आरोप लाउने भन्नेका पछाडि काहीँ कतै
मेयरको टिकट दिन तपाईँले चाहिँ मेयरको टिकटका लागि लबिङ गर्नुभयो र एकजनाबाट 20 देखि 25 लाख रुपियाँ लिनुभयो भन्ने सामाजिक सञ्जालमा समाचारै आयो भनौँ न। सामाजिक
छ यो यसले चाहिँ के गर्न सकिन्छ, चुनावली प्रभावित गर्न सकिन्छ कि अरू केही व्यक्तिगत रूपमा चाहिँ राजनीतिमा हिँडिरहेका मान्छेलाई अरू केही प्रभावित गर्न सकिन्छ कि भन्ने के के मान्छेहरू चाहिँ यस्तै यस्तै एक किसिमका समाचार बनाउने र त्यो समाचारले समाजलाई एक किसिमको भाँड्ने प्रयत्नमा लागिरहेका हुन्छन्। र यो स्वाभाविक रूपमा यो हाम्रो समाजमा कतिपय नकारात्मक त्यो किसिमको सोच विचारहरू छन्, त्यो किसिमका मिडियाहरू पनि नकारात्मक चिजलाई अलिक बढी उठाउने कि भन्ने सन्दर्भमा अलिकति बिगाउ पनि त्यो भन्छ। डेजी पाण्डेले यति यो गर्यो, यसरी नराम्रो गर्यो, यसरी चाहिँ पैसा उठायो भन्ने भयो भने अलिकति कसैले त्यो न्युज हेरिदिन्छ कि पढिदिन्छ कि अनि भन्ने पनि कतिपय छन्। र
यसपटक जुन तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ नि, एमाले यो अग्नि परीक्षा सहजै पास गर्न सक्छ?
यो गर्नुपर्छ। जनताका अगाडि पनि अरू विकल्प छैन, बाँकी राजनीतिक सिनारीमा पनि अर्को विकल्प छैन।
लामो श्वास फेर्नु पनि तपाईँले किन केही गाह्रो?
एमाले बाहेक बाँकीसँग यो फेस गर्ने, यसलाई चाहिँ कमान्ड गर्ने त्यस्तो ल्याकत कसैलाई पनि देखिनँ।
पार्टी फुटेको, तल्लो स्तरमा आउँदा कार्यकर्ताका मन पनि टुटेको एमाले हरेक पालिकामा सरकार बनाउन सक्ला?
पार्टी फुटेको होइन। म तपाईँलाई कति धेरै टाढा नजाउँ, कति मात्रै भनौँ भने सुदूरपश्चिममा सबभन्दा ठुलो माधव नेपालको पार्टी भनेर आज पनि हल्ला खल्ला छ। अनि सुदूरपश्चिमको चाहिँ अत्यन्तै महत्त्वपूर्ण जिल्ला कैलाली हो। त कैलाली जिल्लामा त्यो सबैभन्दा ठुलो पार्टी कति पालिकामा चुनाव लडेको छ?
यसपटक तपाईँहरूको आफ्नो रिपोर्टिङ पनि होला नि, कैलाली जिल्लाभरिको पालिकामा तपाईँहरूले जित्ने सिट, जित्ने पालिकाहरू कतिवटा राख्नु भएको छ?
आज हामी 8वटा पालिका जित्छौँ, 2टा पालिकामा टफ प्रतिस्पर्धा छ, बाँकी 3वटा पालिका अलि हामी कमजोर छौँ र 30 गतेसम्म त्यो के हुन्छ भने हामी 10वटा पालिका जित्छौँ।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामीले कार्यक्रममा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। देश निर्वाचनमय भएको छ। पार्टीका नेतादेखि कार्यकर्तासम्मलाई चुनाव लागेको छ। चुनावी रौनक गाउँदेखि सहरसम्म देख्न सकिन्छ। त्यो हरेक जनताले अहिले महसुस गरिरहेका छन्। यो बीचमा एमालेको एजेन्डा के हो यो चुनावमा र विजय हुनका लागि अहिले जनता माझमा एमाले के कुरा बताइरहेको छ? कतिपय पार्टी फुटिसकेपछिको यो निर्वाचनमा सहभागी बनेको नेकपा एमाले विगतको चुनावको जस्तै आफ्नो शक्तिलाई कायम गर्न सक्छ या सक्दैन, यी विविध सवाल आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ। जसका लागि आज हामीसँग नेकपा एमालेका प्रभावशाली नेता कैलाली जिल्लाका सचिव डेजी पाण्डे हाम्रो स्टुडियोमा आउनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले ठ्याक्कै एमाले के एजेन्डा सहित चुनावमा गइरहेको छ?
सुशासन, समृद्धि र समाजवादको आधार पालिका पालिकामा एमालेको सरकार। मूल एजेन्डा हामी सुशासनबाट सुरु गरेका छौँ। सुशासनसँग समृद्धिलाई जोड्ने र समृद्धिसँगै यसले चाहिँ समाजवादको आधार तयार गर्ने भनेर हामी गइरहेका छौँ। त्यसका निम्ति स्थानीय सरकार पालिका पालिकामा एमालेको सरकार भनेर हामीले चाहिँ
यसपटक पनि पालिका पालिकामा सरकार बनाउने सपना एमाले देखा हो?
त्यस्तो होइन। विगतमा पनि हामी पालिका स्तरमा चाहिँ सिङ्गलै लडेको र त्यो 74को चुनावमा हामी 40% स्थानीय पालिकामा एमालेको सरकार त्यतिखेर हामीले निर्माण गरेका थियौँ। यतिखेर हामी फेरि एक्लै आफ्नै दममा चुनावमा गएका छौँ।
त्यो बेला त पार्टी फुटेको थिएन नि त।
पार्टी अहिले पनि पार्टी फुटेको छैन। अनि हामी हाम्रै दममा अहिले पनि हामी 51%मा प्लसमा स्थानीय सरकार नेकपा एमालेको नेतृत्वमा हुन्छ भन्ने विश्वास र त्यो किसिमको अभियानका साथ हामी अहिले चुनावी मैदानमा छौँ।
जनताले के कुराले तपाईँलाई पत्याउने खास चाहिँ एमालेलाई? गत निर्वाचनमा बोलेका कुराहरू कतिपय पुरा भएका छैनन्। जुन चाहिँ कम्युनिस्ट सरकार आएपछि जनताको अवस्था परिवर्तन हुनुपर्थ्यो भन्ने कुराहरू चाहिँ हिजो बोलिएको थियो नि, अहिले त गाउँमा जाँदा त्यो देखिँदैन कि?
त्यस्तो अलिकति केही कन्फ्युजन हुन सक्छ। हामीले जनताले हामीसँग अलिक बढी अपेक्षा गरेका छन्, त्यो स्वाभाविक छ। अलिक बढ्तै अपेक्षा गरे। किन बढ्ता अपेक्षा गरे भने जोसँग त्यो सम्भावना देख्छन् त्योसँग बढी मान्छेले चाहिँ अपेक्षा गर्दो रहेछ, त्योसँग बढी आश गर्दो रहेछ, विश्वास त्यहाँ बढी देखियो र त्यही विश्वास जनताको हामीमा छ। र हामीले जम्मा जम्मा 74 बाजा आज 78मा हामी आयौँ र अर्को चुनावमा हामी गयौँ। यो बिचमा केही भएन अथवा हामीले गर्न सकेनौँ भन्ने ठाउँमा छैनौँ। यो बिचमा के रह्यो भने सुरुको वर्ष करिब करिब यो बुझ्ने कुरा, यो के पो हो, सरकार के हो, हामी लामो समयसँग हामीले के अभ्यास गऱ्यौँ भने स्थानीय तहमा स्थानीय चुनावमा हिजो पञ्चायतकालमा चाहिँ हामीले गाउँ पञ्चायत बनायौँ, प्रधान पञ्च त्यसको चाहिँ नेतृत्वकर्ता थियो। त्यसपछि गएर चाहिँ पछिल्लो कालमा हामीले गाउँ विकास समितिहरू बनायौँ, त्यसको अध्यक्षले त्यसको नेतृत्व गर्यो। र त्यो र अहिलेको चाहिँ चुनाव र यो 74 पछाडि हाम्रो चाहिँ संविधान जारी गरिसके पछाडि नयाँ संविधानले गरेको व्यवस्था, तीन तहको सरकार, तीन तहको सरकार भनिसकेपछि आज पनि हामीलाई के छ भने त्यही त्यही हो कि हिजोको चाहिँ पञ्चायतकालीन गाउँ पञ्चायतकै चुनाव जस्तै जस्तै हो कि अध्यक्ष त्यतिखेर पनि चुनाव हुन्थ्यो, सदस्यहरू पनि हुन्थे। अनि हामीले गाउँ विकास समितिहरू नगरपालिकाहरूमा चाहिँ हिजो गरेको चुनाव जस्तै जस्तै आजको चुनाव हो कि त्यता पनि मेयरै भन्थे, वडा अध्यक्ष हुन्थे, यस्तै चुनाव हो कि भन्ने हामीमा पनि छ। र यो अलि तल नहुनु कुनै अनौठो कुरै भएन, त्यहाँ पनि यो छ। र तर त्यो आजै यो फरक कुरा हो, यो सरकार हो, यसको आफ्नै व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ र ती अङ्गहरू कति चले कति चलेनन्, हामी कति अभ्यासमा छौँ, कति त्यसलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली चाहिँ प्रयोग गर्न सक्यौँ सकेनौँ, त्यो आफ्नो ठाउँमा छ, अलग छ। र त्यसका संरचनाहरू हामीसँग कति बने, त्यसलाई क्यारी गर्ने, त्यसलाई डेलिभर गर्नेहरू चाहिँ त्यो संरचना हामीले कति बलियोसँग निर्माण गऱ्यौँ। यसले चाहिँ अलिकति यो विकासको गतिमा र अरूको जनताको अपेक्षा, हाम्रो पनि अपेक्षामा चाहिँ अलिअलि चाहिँ काहीँ न काहीँ चाहिँ केही कमी कमजोरी देखिन्छ। मूलत यो सरकार हो, सरकार बनिसके पछाडि यसलाई सरकारको रूपमा लिन हामी अहिले सकिरहेको अवस्था होइन।
त्यो नेकपा एमाले लिएन, तर जनताको बिचमा त सरकारै छ नि।
होइन, नेकपा एमाले होइन, त्यो आम हाम्रो चाहिँ मनोविज्ञान, हाम्रो चाहिँ अभ्यास, यसले चाहिँ सरकारका रूपमा आज पनि हामीले त्यसलाई चाहिँ त्यो किसिमको अभ्यास गर्न सकेनौँ। त्यो अभ्यासको प्रक्रियामा हामी छौँ। यो पहिलो 74बाट 78सम्म आइपुग्दाको पहिलो यो अभ्यास हो। यो अभ्यासको मलाई लाग्छ लास्ट लास्टतिर आज हेर्नुभयो भने धेरै चिजहरू हामीले सम्हालेका छौँ, धेरै चिजले लय समातेको छ। अब चाहिँ यो सरकारका रूपमा अगाडि बढ्छ। र हिजो के थियो भने संविधान निर्माणका सन्दर्भमा पनि बाँकी दलहरू, एमाले भन्दा बाँकी दलहरूले यसलाई चाहिँ प्रदेशको मातहतमा अथवा अरू केन्द्रको मातहतमा प्रदेश, प्रदेशको मातहतमा स्थानीय सरकार राख्नुपर्छ भनेर त्यतिखेर पनि ठुलो डिबेट थियो, डिस्कसन थियो। नेकपा एमाले के भन्यो भने होइन, यी स्वायत्त बनाउनुपर्छ भनेर डिल गर्ने, त्यो लबिङ गर्ने नेकपा एमाले हो। र अब नेकपा एमालेका मान्छेहरू बढीभन्दा बढी त्यतिखेर जसले मैले अघि दाबी गरेँ 40% हामीले चुनाव जित्यौँ। यो जितिरहँदा यसलाई चाहिँ एउटा लयमा ल्याउन नेकपा एमालेको यो बिचको समय खर्च भयो। नेकपा एमाले त्यतिखेर चाहिँ 74 पछि केन्द्रीय सरकारमा पनि नेकपा एमाले रह्यो, नेकपा एमाले नेकपा बनिरहँदा पनि सरकारमा हामी सँगैसँग रह्यौँ। यो सबै बेला चाहिँ हामीले चाहिँ एक किसिमको यसको चाहिँ स्ट्रक्चर चाहिँ तयार गऱ्यौँ, यसको चाहिँ आधार चाहिँ हामीले तयार गरेका छौँ।
यसपटक जुन तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ नि, एमाले यो अग्नि परीक्षा सहजै पास गर्न सक्छ?
यो गर्नुपर्छ, अरू विकल्प पनि छैन। जनताका अगाडि पनि अरू विकल्प छैन, बाँकी राजनीतिक सिनारीमा पनि अर्को विकल्प छैन।
लामो श्वास फेर्नु पनि तपाईँले किन केही गाह्रो?
एमाले बाहेक बाँकीसँग यो फेस गर्ने, यसलाई चाहिँ कमान्ड गर्ने त्यस्तो ल्याकत कसैलाई पनि देखिँदैन। एमाले मात्रै हो, अल्टिमेटली एमाले हो, फेरि पनि एमाले, अरू कसैले गर्न सक्दैन।
पार्टी फुटेको, तल्लो स्तरमा आउँदा कार्यकर्ताका मन पनि टुटेको एमाले हरेक पालिकामा सरकार बनाउन सक्ला?
पार्टी फुटेको होइन। म तपाईँलाई कति धेरै टाढा नजाउँ, कति मात्रै भनौँ भने सुदूरपश्चिममा सबभन्दा ठुलो माधव नेपालको पार्टी भनेर आज पनि हल्ला खल्ला छ। अनि सुदूरपश्चिमको चाहिँ अत्यन्तै महत्त्वपूर्ण जिल्ला कैलाली हो। त कैलाली जिल्लामा त्यो सबैभन्दा ठुलो पार्टी कति पालिकामा चुनाव लडेको छ? कहाँ एमाले फुट्यो? सुदूरपश्चिमको सबभन्दा ठुलो पार्टी भनेर हल्ला जो चलाइएको छ माधव नेपालको पार्टी, त्यो पार्टीले सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला, त्यसमा कति ठाउँमा चुनाव लड्यो? कहाँ कहाँ पार्टी फुट्या भन्नुहुन्छ? एक दुईटा असन्तुष्टि त यताउता भएर
कलमले सूर्यलाई यसबाट असर गर्ने पक्षमा देखिँदैन।
त्यस्तो देखिँदैन। कलम कहाँ छ? कलम त्यो रुखको तल तल काहीँ काहीँ यसो यसो देखिन्छ बाटोमा, त्यो हँसिया हतौडाले यसो ठोकेको काहीँ तल सानो सानो सिसा सिसा देखाएको छु मैले। काहीँ यसो जाँदा कतिपय ठाउँमा काहीँ उप उप भन्ने काहीँ छ अरे, दुईवटा ठाउँमा कहाँ प्रमुख भन्ने पनि छ। यसले खासै के अर्थ लाग्छ? राजनीतिमा चाहिँ नेकपा एमाले विभाजन भएको, नेकपा एमाले फुटेको अनि त्यसको प्रभाव तल यो कुरा चाहिँ छैन। हामीले हिजो नेकपा एमाले एउटा ठाउँमा पुर्याएका थियौँ, नेकपा एमाले एउटा उचाइ प्राप्त गरेको थियो। त्यो उचाइमा अलिअलि अलिअलि त्यसको चाहिँ तल छाया सानो हुने कुरा अथवा छाया अलि साँगुरो पार्ने कुरा को प्रयास मात्रै हो। नेकपा एमाले कतै कतै विभाजन भएको त्यसको धेरै ठुलो प्रभाव रहेको कतै पनि छैन र त्यो यो निर्वाचनले अझ राम्रोसित त्यो पुष्टि गर्छ।
हामी चुनावतिरै जाउँ, अरू विश्लेषण त छँदैछ, अर्को अन्तर्वार्तामा गरौँला।
बिल्कुल।
यसबाट तपाईँहरूको आफ्नो रिपोर्टिङ पनि होला नि, कैलाली जिल्लाभरिको पालिकामा तपाईँहरूले जित्ने सिट, जित्ने पालिकाहरू कतिवटा राख्नु भएको छ?
हामी 8वटा पालिकामा सजिलै चुनाव जित्छौँ आजको डेटमा।
नेकपा एमाले कैलालीको 13 पालिका मध्ये 8वटा पालिकामा
8वटा पालिका आजको डेटमा, अझै हामीसँग 6-7 दिन बाँकी छ। आज हामी 8वटा पालिका जित्छौँ। 2टा पालिकामा टफ प्रतिस्पर्धा छ, बाँकी 3वटा पालिका अलि हामी कमजोर छौँ र 30 गतेसम्म त्यो के हुन्छ भने हामी 10वटा पालिका जित्छौँ र बाँकी 3टा पालिका प्रतिस्पर्धी भएर आउँछ। हामी त्यो रणनीति, त्यो योजनाका साथ अगाडि बढिरहेका छौँ।
10वटा पालिकामा विजय हासिल गर्ने लक्ष्य तपाईँहरूको छ।
30 गते, वैशाख 30 गतेसम्म आइपुग्दा हामी 10वटा पालिकामा चुनाव जित्छौँ र 3वटा पालिकालाई प्रतिस्पर्धी बनाउँछौँ। आजको डेटमा 8वटा पालिकामा हामी सजिलै चुनाव जितको नजिक रहेको अवस्थामा छौँ।
त्यो सङ्गठनको हिसाबमा कि एजेन्डाका हिसाबमा? खास
सङ्गठन सबैभन्दा ठुलो सङ्गठन हो, त्यसपछि गएर एजेन्डा सङ्गठन।
गठबन्धन एक हुँदाखेरि पनि एमालेको सङ्गठन अझै जबरजस्त छ।
मैले त गठबन्धन त्यस्तो देखेकै छैन।
नाम सुन्नुभयो होला, हेर्नुभयो होला, चुनावमा जानुभएको छ।
चुनावमा गएको छु, माथि टाउका मिल्या छन् अनि तल खुट्टो मिल्या हुँदैन, एउटा अलगै जस्तो छ, अनि त्यसपछि गएर त्यसको पुछ पनि मिल्या छैन, अनि माथिको सिङ रहने कुरै भएन।
भरे गठबन्धनले नै एमालेको पत्ता साफ गरिदिनु गऱ्यो भने चाहिँ अवस्था फरक हुन सक्छ नि त। अब अहिले केपी ओलीले भनिराख्नु भएको छ गठबन्धन सठबन्धन पत्ता साफ भन्नुभयो।
अब यो राजनीतिमा अलिकति नैतिकताको कुरा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। गठबन्धन भनेर आयो, त्यो गठबन्धन माथि माथि आयो। अहिले पनि वडा तहका गठबन्धन तपाईँले कहीँ खोज्न जानुभयो भने छैन र माथि केन्द्रबाट के गर्छ भने फिर्ता ल्याऊ, कारवाही गर्छु भन्छ, अनि तलले के भन्छ, कारवाही गर्न त भन्छ, कारवाही पनि हुँदैन, फिर्ता पनि हुँदैन। त्यसैले यो गठबन्धन त के थियो भने कमजोरहरूले अलिकति चाहिँ ल नि त भन्ने कुरा, एउटा ल केही गरौँ नि त भन्ने कुरा, अनि त्यो के गरौँ भन्दै गर्दा अब एमालेसँग भिड्नु छ, अनि गठबन्धन भनौँ नि त। यो गठबन्धन भन्दै गर्दा एक किसिमको चाहिँ मरेको जो जोस छ नि त्यसलाई अलिक बुस्टअप गर्न सकिन्छ कि, जुन एक किसिमको निराश हारेको जुन कुरा छ नि त्यसलाई अलिकति केही उठाउन सकिन्छ कि, किनकि गठबन्धन छ, हामीसँग यो पनि छ, हामीसँग त्यो पनि छ भन्दै गर्दा अलिकति केही माथि हुन्छ कि भन्ने चाहिँ चुनावको उम्मेदवारी दर्तासम्म त्यहाँ पनि अलिअलि जुलुस लिनुपर्ने हुन्थ्यो। चुनावमा उम्मेदवारी मनोनयन गर्न जाँदा अलिकति जुलुस लिनुपर्ने, 5-6 मान्छेहरू चाहिँ प्रस्तावक समर्थक लैजानुपर्ने, अनि त्यो गर्दा के देखियो भने हामी चाहिँ यो गठबन्धन गरेका छौँ, त्यसो भएर अलि मोटाएका छौँ, अलिकति बलिया भएका छौँ भनेर चाहिँ एक किसिमको जनतालाई अलिकति केही।
गठबन्धनको जुन असर छ नेपाली राजनीतिमा, तपाईँले भन्नुभयो कतिपय हामीलाई असर गर्दैन भन्नुभयो, तर उहाँहरूका नेताहरूका कुरा सुन्दा त यसपटक एमाले आफ्नो साइजमा आउँछ भन्छन् उनीहरूले चाहिँ।
बिल्कुल सही कुरा हो। एमालेको साइज भनेको के हो भने एमाले देशको सबैभन्दा ठुलो पार्टी हो र अहिले 74मा हामी
देशभरबाट एमाले पत्ता साफ हुन्छ, त्यो स्थानीय चुनावले एमालेको आफ्नो साइज ल्याइदिन्छ भन्ने कुरा चाहिँ गठबन्धनका साथीहरू गर्दैछन्।
होइन, त्यही त गठबन्धनका साथीहरूले भने के कुरा सही हो भने एमाले आफ्नो साइजमा आउँछ, त्यो भनेको देशको सबैभन्दा ठुलो पार्टी चाहिँ त्यही देखाउँछ, त्यही हुने हो।
एमाले ठुलो हुन्छ,
बिल्कुल एमाले ठुलो हुने कुरामा कोही शङ्कै छैन र यति मात्र हो। 74मा हामी 40 थियौँ, 78 भएको चाहिँ बिचको जो पिरियडमा नेकपा एमालेको नेतृत्व कमरेड केपी ओलीले गरिरहँदा केपी ओलीको नेतृत्वमा रहेको सरकार र त्यो सरकारले गरेका जनताका पक्षमा गर्न खोजेका काम, सुरु गरेका काम, थालनी गरेका जुन चाहिँ विकास निर्माण पूर्वाधारको सन्दर्भमा जुन किसिमको कुरा भएको छ त्यसले नेकपा एमालेलाई अब 51मा प्लसमा पुर्याउँछ, त्यसमा केही शङ्का छैन, कसैले शङ्का गर्न केही जरुरी छैन। हामी त्यो ठाउँमा यो जनतालाई देखेका छौँ, त्यो ठाउँमा जनतासँग हाम्रो अन्तर्क्रिया छ, त्योसँग जनताको हाम्रोसँग माया छ, त्यो किसिमको हामीसँग समर्थन छ, सपोर्ट छ। यसले चाहिँ बाँकी यही कुरालाई देखेर बाँकी दुनियाँमा काहीँ नभएको सरकार पक्षमा रहेकाहरू विपक्षलाई घेराबन्दी हाल्नका लागि गठबन्धन गरेर अगाडि बढ्ने दुनियाँमा बिरलै बिरलै हुने घटनाक्रम मध्येको राजनीतिभित्रको एउटा घटनाक्रम हो। राजनीति शास्त्रमा विपक्षलाई घेराबन्दी, सत्ता पक्षलाई दुनियाँभरका सबै ठाउँमा चाहिँ घेराबन्दी हुन्छ। राजनीति शास्त्र जहाँ जतै अध्ययन गर्दै जाँदा सत्ता पक्षमाथि बाँकी चाहिँ विपक्षीहरू एक ठाउँमा आउने कुरा चाहिँ देखिन्छ, तर यो सत्ता पक्षले प्रतिपक्षलाई घेरा हालेर अनि यही सक्छौँ कि भन्ने मात्र एउटा मनोविज्ञान भएको चाहिँ यो घटनाक्रम हो। त्यसो भएर यो त्यति धेरै काम छैन।
एमाले यो लडाइँ जित्न सक्छ सहजै रूपमा चाहिँ।
एमाले यो लडाइँ जितिसक्यो। अब त जम्मा जम्मी यसलाई यसो मिलाएर 30 गतेसम्म त्यो बक्समा चाहिँ कसरी मत खसाउने, त्यो वैधानिकता पनि दिनुपर्ने, त्यहाँ अनिवार्यता हुने कुराले मात्र हामी त्यहाँसम्म जाने हो।
अब तपाईँ जिल्लाको सचिव पनि हो,
आज म तपाईँलाई भनौँ, प्रतिपक्षमा रहेको पार्टीमा सत्ता पक्षमा रहेका सांसदहरू भइसकेका, हिजो मन्त्री भइसकेका मान्छेहरू, जिल्ला चलाइसकेका मान्छेहरू के क्रेज देखेर एमालेमा प्रवेश गर्दैछन्? जो प्रतिपक्षमा छ, त्यो सरकारको घेराबन्दीमा छ, प्रदेश सरकारहरू गुमाएको छ, केन्द्रीय सरकार गुमाएको छ र पछारिएको पार्टी एउटा विधि प्रक्रियाले पछारिएको, त्यो अदालत भनौँ, परमादेश भनौँ, जेसुकै भनौँ, त्यस्तो पार्टीमा आज सत्ता पक्षमा रहेका पार्टीका चाहिँ जिल्ला नेतृत्व गरिरहेकाहरू, जिल्ला नेतृत्व गरिसकेकाहरू, सांसद भइसकेकाहरू, मन्त्री भइसकेकाहरू मान्छेहरू त्यहाँ के देखेर जाँदैछन्? त्यो के हो भने नेकपा एमाले देश र जनताका नाममा उठाएको एजेन्डा, नेकपा एमालेको जनतामा रहेको क्रेज र त्यो क्रेजसँग आफूलाई जोड्ने कुरा मात्रै हो। त्यसो भएर
तपाईँ चाहिँ जिल्लाको सचिव पनि हो। कतिपय हिसाबमा तपाईँ आज स्टुडियोमै यहीँ आउनु भएको छ, कतिपय तपाईँकै सवालमा पनि टिका टिप्पणी सामाजिक सञ्जालमा आयो, टिकट बेच्नुभयो भन्ने आरोप तपाईँले लायो।
यो आरोप लाउने भन्नेका पछाडि काहीँ कतै
मेयरको टिकट दिन तपाईँले चाहिँ मेयरको टिकटका लागि लबिङ गर्नुभयो र एकजनाबाट 20 देखि 25 लाख रुपियाँ लिनुभयो भन्ने सामाजिक सञ्जालमा समाचारै आयो भनौँ न। सामाजिक सञ्जाल के भन्नु,
ठिक यो अहिले के छ भने नेगेटिभ भाइब्रेटहरू चाहिँ अलिक बढ्ता छ।
तपाईँले धन्यवाद पनि दिनुभएको थियो लेख्ने मान्छेलाई।
मैले लेख्नेलाई पनि धन्यवाद दिएँ, कसले लेख्यो त्यसको पनि म तपाईँलाई नामै बताइहाल्छु कि ठुलो कुरा भएन। यो चलिरहन्छ समाजमा यस्ता चाहिँ घटनाक्रमहरू।
जिल्लाको हकमा तपाईँ त्यति शक्तिशाली हो?
होइन, मभन्दा माथि अध्यक्ष हुनुहुन्छ, त्यसपछि उपाध्यक्ष हुनुहुन्छ र हाम्रो पार्टीमा त्योभन्दा पछाडि हाम्रो चाहिँ सचिवालय छ, पदाधिकारीहरूको एउटा चाहिँ टिम छ। त्यो पदाधिकारीभन्दा मात्र चाहिँ केन्द्रीय कमिटीको मान्छेले चाहिँ हाम्रो जिल्लाको इन्चार्जसिप गर्नुहुन्छ। 3वटा हाम्रा सह इन्चार्जहरू छन्। यो बिचमा सबै डिस्कसन भएर मात्र हाम्रा निर्णयहरू बाहिर आउँछन्। इन्डिभिजुअली हामीले कुनै पनि निर्णय गर्न सक्दैनौँ।
यी खबर किन आयो खास नै? हावा नचली पात हल्लिँदैन भन्ने एउटा नेपाली उखान छ कि डेजी पाण्डेले टिकट बेचेर 20-25 लाख रुपियाँ खायो भन्ने गुनासाहरू, आरोपहरू किन आयो खास?
आरोप मैले भनिसकेँ, हामीसँग हाम्रो समाजमा यसले चाहिँ के गर्न सकिन्छ, चुनावली प्रभावित गर्न सकिन्छ कि अरू केही व्यक्तिगत रूपमा चाहिँ राजनीतिमा हिँडिरहेका मान्छेलाई अरू केही प्रभावित गर्न सकिन्छ कि भन्ने के के मान्छेहरू चाहिँ यस्तै यस्तै एक किसिमका समाचार बनाउने र त्यो समाचारले समाजलाई एक किसिमको भाँड्ने प्रयत्नमा लागिरहेका हुन्छन्। र यो स्वाभाविक रूपमा यो हाम्रो समाजमा कतिपय नकारात्मक त्यो किसिमको सोच विचारहरू छन्। त्यो किसिमका मिडियाहरू पनि नकारात्मक चिजलाई अलिक बढी उठाउने कि भन्ने सन्दर्भमा अलिकति बिगाउ पनि त्यो भन्छ। डेजी पाण्डेले यति यो गर्यो, यसरी नराम्रो गर्यो, यसरी चाहिँ पैसा उठायो भन्ने भयो भने अलिकति कसैले त्यो न्युज हेरिदिन्छ कि पढिदिन्छ कि अनि भन्ने पनि कतिपय छन् र मलाई लाग्छ त्यतिका लागि मात्र हो। बाँकी कुरामा त हेरे भयो म चाहिँ
यस्तो न्युज आउँदा तपाईँहरूले त्यो कानुनी प्रक्रिया गर्नुपर्ने कुराहरू त्यसले असर गर्दैन तपाईँहरूको?
गर्दैन। तपाईँ आफू क्लियर हुनुहुन्छ भने कानुनले के दिने हो तपाईँलाई? कानुनले मलाई चाहिँ जतिसुकै भने पनि म ठिक ठाउँमा रहेँ भने कानुन के अरू कसैले मलाई के गर्ने हो र? कतिपयले साथीभाइले मलाई भनेको थिए यो चाहिँ खण्डन निकाल्नु पर्यो, त्यो पत्रिकालाई देऊ पठाऊ। मैले भने ठिक छ, त्यो पत्रिकाले त्यति दियो, बाँकी समाजले चाहिँ डेजी पाण्डेले त्यो गरे गरेन, त्यहाँ गए भइगयो नि, त्यो छलफल गरे भयो, ल्याए भयो हो भने पछाडि चाहिँ प्रमाणित भयो भने मैले खण्डनै गरेँ भने के अर्थ रहने हो र? डेजी पाण्डेले त्यो पैसाको बार्गेनिङ गर्यो, पैसा लिएकै हो भने त मैले खण्डन गरेको नि केही अर्थ हुँदैन। यो म
भने त्यो चाहिँ एउटा प्रायोजित थियो।
बिल्कुल मैले चाहिँ त्यो गरेको हो भने खण्डनले त्यसलाई छेक्दैन, खण्डनले त्यसलाई रोक्दैन, त्यो जानै हुँदैन। मलाई चाहिँ म त्यो कारवाहीको भोगी हुनुपर्छ र हामीसँग थुप्रो किसिमका छन्, सामाजिक रूपमा चाहिँ त्यो कारवाही गर्न सकिन्छ। म राजनीतिक रूपमा चाहिँ लामो समयदेखि यो अभियानमा छु, त्यहाँ मलाई कारवाही गर्न सकिन्छ। त्यो खण्डन गर्नुपर्ने अरू केही गर्नु, मैले भनिसकेँ कि लेख्ने मान्छे मलाई थाहा छ, कहाँबाट लेखायो, कसले लेखायो त्यो पनि थाहा छ। अनि त्यति मलाई थाहा भइसकेपछि मैले काहीँ खण्डन मण्डनमा गइरहनु पर्छ यस्तो केही मलाई लागेन, म जाँदा पनि गएन। र त्योभन्दा बाँकी केही भयो भने मैले त्यो गर्नुपर्थ्यो।
योभन्दा धेरै भित्र जाँदिनँ, किनभने कतिपय उठेका प्रसङ्गहरू तपाईँलाई राखिदिउँ सहज पनि होला भन्ने भयो, कति जनतामा आएका कुराहरू क्लियर पनि हो। भने अहिलेको जुन एमाले स्थानीय तहको निर्वाचन लड्दैछ, जिल्लाभरि तपाईँले 8वटा पालिकामा हामी विजय हुन्छु भन्नुभएको छ नि, एमाले लिएको एजेन्डा पत्याइराखेका छन् अहिले जनताले?
हो, त्यो मलाई सोध्नुभयो भने मैले दिएको एन्सर चाहिँ
होइन, गाउँ स्तरमा तपाईँ जानु भएको छ नि त, विभिन्न ठाउँमा तपाईँ आफै पनि कमान्डिङ गरेर हिँड्नु भएको छ।
हो, मैले दिएको एन्सरले त्यो तपाईँको चाहिँ त्यो प्रश्नलाई चाहिँ त्यसलाई रेस्पोन्स गर्दैन। किन गर्दैन भने मैले स्वाभाविक रूपमा मैले मात्र अरू राजनीतिक पार्टीले पनि म जस्ता त अरू पनि सचिव छन्, अरू पार्टीका पनि सचिव छन्, तिनले पनि यही भने मेरो ठिक हो। तर मैले तपाईँलाई तथ्यमा के भने आजको दिनमा नेकपा एमाले प्रदेश केन्द्र सबै सरकारबाट बाहिर र सडकमा छ। यो पार्टीमा आज त्यो सत्ता पक्षमा रहेका मान्छे किन यता हिँड्दैछन् त? किन यति ठुल्ठुला आमसभाहरू नेकपा एमाले गर्दैछ? हिजो मात्रै हजारौँ मान्छेहरू एमालेमा प्रवेश गरे। टिका लाउने समय हामीसँग छैन, मान्छेले घरमै बोलाउँछन्।
त्यो मास चाहिँ आफै आएको कि या चाहिँ ट्र्याक्टरमा बोकेर ल्याउनु भएको
बिल्कुल बिल्कुल स्वयंस्फूर्त रूपमा ट्र्याक्टरमा त जाने हो, ट्र्याक्टरमा जान्छ मान्छे, गाडी भएकालाई गाडी चढ्या होला।
होइन? पैसा खर्च गरेर ल्याउनुहुन्छ त आफै आउँदैन नि जनता चाहिँ।
स्वाभाविक रूपमा के छ भने ट्र्याक्टर भएकाले ट्र्याक्टर प्रयोग गर्ने हो। मसँग मोटरसाइकल थियो, मैले मोटरसाइकलमा गएँ। अरू कसै साथीले अरू केही साधनहरू प्रयोग गर्ने हो। अलिकति केही मान्छेले ल नि त हामी जाँदैछौँ, 8-10 जना जम्मा भएको छौँ, ल यहाँ सानो चाहिँ ट्र्याक्टर पठाइ भनिदिनु अथवा गाडी भनिदिनु भन्दै गर्दा त्यो भनेको कुरा मैले केही लुकाइरहनु जरुरी छैन, यो सबैले प्र्याक्टिकली गरिराखेका छन्। र त्यहाँ के हो भने यसरी मान्छे घरमै पार्टी कार्यालयमै आएर कोही मान्छे तपाईँको पार्टीमा प्रवेश गर्छु आज भनिरहेछ। यो मैले कुनै चाहिँ तपाईँलाई बनावटी कुरा गर्नु केही जरुरी छैन कि मान्छेले बोलाउँछन् कि तपाईँको पार्टीमा प्रवेश गर्न आउँछौँ हामी, अनि मान्छे पार्टी कार्यालयमा आउँछ प्रवेश गर्छु भनेर। अनि यसले के बताउँछ भने एमालेको एजेन्डामा मान्छेलाई विश्वास हुँदैन थियो भने मान्छेहरू त्यो गर्दैन थिए। एमालेप्रति मान्छेको त्यो विश्वास हुँदैन थियो भने मान्छेहरू त्यसरी हामीले खोज्दै खोज्दै गएर हात पाउ जोड्दै पुरै नमस्कार गर्दै टोपी निकालेर खुट्टामा राख्दै पार्टीमा आउनु पर्यो, हजुर आइदिनु पर्यो भन्नुपर्ने हुन्थ्यो हामीलाई। तर आज के छ भने एमालेमा मान्छे एमाले खोज्दै खोज्दै एमालेको नेता कहाँ छ खोज्दै खोज्दै मान्छेहरू आइरहेको छ। यसको पछाडि के हो भने हामीले जनतासँग जे बोल्यौँ हिजो त्यो बोलेका पक्षमा हामी उभियौँ। त्यो उभिरहँदा हिजो नेकपा एमालेलाई मान्छेले चाहिँ त्यो के अरे कागजको रेल बनाएर उडाए, पानीमा चाहिँ त्यस्तै चाहिँ के अरे डुङ्गा बनाएर उडाए, अब विकास निर्माणका सन्दर्भमा त्यही बनाए। अहिले एकै दिन 396वटा अस्पतालको शिलान्यास भयो, त्यो केही नभएर गरिएको थिएन। एकै दिन तपाईँको चाहिँ 1400-1500वटा सडकहरू उद्घाटनहरू भए, त्यो केही नभएर भएको थिएन। र यो सरकारले त्यहीँ हान्यो। हिजो हामीले बोलेका थियौँ सुकुम्बासीका समस्याहरू समाधानका निम्ति नेकपा एमाले लाग्नेछ भनेर, त्यही कुराको करिब करिब अन्तिम अन्तिम हामी तयारीमा थियौँ, त्यही उनीहरूले हाने। यसले के बुझायो भने कि नेपाली जनताको जुन किसिमको चाहिँ विकास समृद्धिको अपेक्षा छ त्यो कसैसँग जोडिन्छ भने त्यो नेकपा एमालेसँग जोडिन्छ, त्यो विकासको कसैले लिड गर्छ भने त्यो नेकपा एमाले लिड गर्छ। अब पर्सनल्ली कसले के पायो भन्नुहुन्छ भने म 30-32 वर्षदेखि तपाईँ चिनिरहनु भएको छ, म हिँडिरहेको छु, म अहिलेसम्म कहीँ वडा सदस्य पनि भएको छैन र पनि मलाई यो पार्टीप्रति यति किन माया छ, किन यति दौडिएको छ होला, रात दिन यही दौडिएको छ। कहीँ मैले सानो एउटा चाहिँ जागिरी खाएर बसे पनि हुन्थ्यो, अरू केही गरी खाए पनि हुन्थ्यो। व्यवसाय छ 2-3 महिनादेखि मलाई लाग्छ 5 महिना भइसक्यो म यति ठुलो लगानी गरेर चाहिँ एउटा व्यवसाय सञ्चालन गरेर त्यो जान पाएको छैन। 2-3 महिनादेखि मेरो त्यो चाहिँ कामै त्यहाँ रोकिएर बसेको छ।
अघिल्लो स्थानीय तपाईँले प्रदेश सभा सदस्यको आकाङ्क्षा पनि देखाउनु भएको थियो, तयारी पनि गर्नुभएको थियो 74को चुनावमा।
म 70को चुनावमा पनि यो 2 नम्बर क्षेत्रबाट भएका 4 जना प्रतिनिधि सभाको दाबी गर्ने भित्रको सिफारिस भएको नाम हो मेरो। मैले त्यो लागिरहेँ। 74मा त करिब करिब म सिङ्गल जस्तै थिएँ सिफारिसमा, त्यो पनि भएन। अब अहिले पनि के हो यही हो भन्ने छैन र दाबी चाहिँ हो, त्यो दाबी अन्तिम हुन्छ भन्ने कुरा पनि छैन।
यसपटक चाहिँ प्रदेश सभामा फेरि पनि दाबी छ, सङ्घमा कि प्रदेशमा?
अब पार्टीले कहाँ पठाउँछ?
होइन, तपाईँको आफ्नो इच्छा होला नि, डेजी पाण्डे यसपटक प्रदेशमा या चाहिँ सङ्घमा?
कतिपय इच्छाहरू पार्टीभन्दा माथि जाँदैनन्। पार्टीको नियन्त्रणमा हामीले पार्टीलाई चाहिँ यी सबै इच्छा आकाङ्क्षाहरू हाम्रा सबै जवानीहरू पार्टीलाई सुम्पेको, पार्टीले जहाँ भन्ने ठाउँ जाने हो। म चाहिँ अहिले त्यो ठाउँमा छु। मेरो अलग्गै इच्छाले, मेरो अलग्गै आकाङ्क्षाले पार्टी निर्णयमा त्यति ठुलो प्रभाव पार्दैन।
अनि पार्टीले जहाँ पठायो त्यहाँ जान तपाईँ तयार हो।
बिल्कुल एकदमै।
तर आफ्नो पनि कतिपय व्यक्तिगत या कतिपय उम्मेदवारले भन्छ नि, या व्यक्तिले म राजनीतिमा लामो समय लागेँ, मेरो इच्छा यो पाउनुपर्ने भन्ने भएन। झन्डै राजनीति सुरु गरेकै विद्यार्थी कालबाटै तपाईँले सुरुवात गर्नुभएको छ, अखिलको अध्यक्ष भएर रघुनाथ आदर्श बहुमुखबाट क्याम्पसबाट तपाईँ अखिलको अध्यक्ष बन्नुभयो त्यो बेला।
क्याम्पस स्कुलबाट
झन्डै त्यो बेला कति 2048
म 70मा मैले भने म चाहिँ त्यतिखेर चाहिँ प्रतिनिधि सभा भन्थ्यो, त्यसको चाहिँ तयारीमा थियो, हाम्रो संविधान सभाको चाहिँ सदस्य भएर जानुपर्छ भन्ने थियो। त्यसपछि
विद्यार्थी राजनीति सुरुवात गर्नुभएको 48बाट हो,
होइन यहाँ हो 48मा त म सङ्गठित भएर कमिटीको अध्यक्ष भइसकेको थिएँ।
48 सालबाट। त्यो बेलामा रघुनाथ
म त 7मा पढ्दैदेखि लागेँ। यो चाहिँ अहिले अलिक अचम्मको विषय पनि हुन्छ। हामी 7-8मा पढ्दै गर्दा चाहिँ पार्टीको चाहिँ जनवर्गीय सङ्गठनबाट अगाडि बढ्यौँ भन्दै गर्दा चाहिँ अहिलेको पुस्तालाई अचम्म पनि लाग्छ।
त हामीलाई पनि अलिअलि अलिअलि अनौठो पनि लाग्छ है। अहिले चाहिँ देखेका हुन्छौँ, अनि कलेजमा अहिले पनि करिब करिब अन्तर्क्रियामा गइराखेका हुन्छौँ, मान्छेहरूमा चाहिँ त्यो किसिमको राजनीतिप्रतिको जो छ नि, अहिले एमाले त्यो चाहिँ अलि जग्गा छ। फेरि केपी ओलीको नेतृत्वमा आइसके पछाडि तपाईँको बजारमा कतिपयले भन्छ नि यो केपी ओली I love you भनेर कराउने मान्छेहरू यी के पाउनु भन्छ नि, यो मलाई लाग्छ यो पोलिटिक्सको हिजोको जुन हाम्रो क्रेज थियो नि त्यो बिचमा चाहिँ पुरै पुरै नामेट हुने अवस्थामा थियो। आज केपी ओलीले त्यो तहलाई पनि जोडेको छ। सानो म तपाईँलाई नढाँटिकन भन्छु, मेरो छोराले के भन्छ भने बाबा केपी ओलीसँग त भेटाउनु पऱ्यो नि भन्छ। यो क्रेज चाहिँ ल्यायो, यो क्रेज चाहिँ ल्यायो।
तपाईँहरू त्यो भन्नुहुन्छ, कतिपय हिसाबमा राजा आऊ देश बचाऊ भन्ने मान्छे पनि त छन् नि सडकमा, छैन?
बिल्कुल त्यो छ, त्यो पनि छ। त्यो राप्रपा क्रेज यो स्टाइलको चाहिँ छैन।
राप्रपाको क्रेज देख्नु भएको छैन?
देशमा दुईटा क्रेज चाहिँ बढेको छ अहिले, मैले इमान्दारीपूर्वक तपाईँलाई स्वीकार्नु तपाईँको अगाडि।
पछिल्ला समयमा देखिएका जो राप्रपाको सभा छ,
एउटा एमालेमा प्रति क्रेज छ, अत्यन्तै धेरै बढेको छ एमालेप्रति। अर्को भनेको पछिल्लो चरणमा राप्रपाप्रति क्रेज बढेको छ। बाँकी अरू सबै त्यो काङ्ग्रेस माओवादीदेखि अरू सबै पार्टीको चाहिँ बिस्तारै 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 घट्दै घट्दो क्रममा छ। दुईटा पार्टी, एउटा एमाले नै र अर्को राप्रपा, यी दुईटामा चाहिँ क्रेज देखिएको कुरा छ। यो चाहिँ स्वीकार्नुपर्छ। वास्तवमा राप्रपा के
जुन राजावादीहरूको भिड देखिराखेको छ नि नेपाली राजनीतिमा, यसले दिने सन्देश कस्तो छ, कुन हिसाबमा बुझ्नु भएको छ तपाईँ आम एउटा युवादेखि राजनीतिमा जोडिनु भएको मान्छे भएको नाताले?
त्यो पोलिटिक्सभित्र देखिएको अलिकतिको केही विकृतिको कुरा विरुद्धको पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
आज जुन उम्मेदवार उठिराखेका छ नि राप्रपाबाटै, हिजो कुनै बेला माओवादी आन्दोलन लडेका छन्, कम्युनिस्ट पृष्ठभूमिकै मान्छेहरू आइरहेका छन्,
त्यही त त्यसलाई दुई किसिमबाट हेर्छु मैले। एउटा चाहिँ पार्टी पोलिटिक्समा देखिएको अलिकति केही विकृतिहरू देखियो, अर्को चाहिँ केही अपर्च्युनिटी पनि त्यहाँ देखिया छ। तपाईँको चाहिँ त्यो ठाउँमा जानुभयो, अलि थोरै केही दिन चाहिँ लगानी गर्यो भने अरू पार्टीमा चाहिँ एक किसिमको सिन्डिकेट जस्तै छ, पार्टी नेतृत्वहरू होल्ड भएर बसिरहेछ, त्यो त्यहाँ धेरै चाँडो अवसर आउनेवाला छैन। त्यसमा के छ भने यो सबै ग्राउन्ड खाली छ, राप्रपामा त्यो ग्राउन्ड खाली छ र उसले पछिल्लो चरणमा उठाएको राष्ट्रियताको सवाललाई अलिकति मान्छेले चाहिँ त्यो क्यास गरेर अगाडि बढ्ने हो कि जस्तो लाग्छ। यी दुईवटा बाटोबाट, एउटा चाहिँ पोलिटिक्सभित्र देखिएको अलिकति केही राजनीतिभित्र देखिएको केही विकृति विसङ्गतिहरू जो अलि इजी पनि भयो, सबैको एक्सिसमा पनि आयो त्यो कुराहरू, त्यसले एउटा। र अर्को कुरा चाहिँ अपर्च्युनिटी, त्यहाँ चाहिँ अलिकति अवसर अरूभन्दा बढ्ता त्यहाँ अवसर छ। राजनीतिमा आउन चाहने मान्छेले अवसर पनि हेरेकाले चाहिँ अलिकति त्यतातिर चाहिँ पछिल्लो चरणमा केही युथहरू, वास्तवमा मैले पनि अपेक्षा नगरेका युथहरू त्यतातिर देखिरहेको छु। त्यो किन त भन्दै गर्दा उसको पछाडिको उसको मनोविज्ञान के छ भने आज केही अवसर छ, 5 वर्षपछि त थप अवसर मैले प्राप्त गर्छु भन्ने छ। र पार्टीभित्रको अलिकति पार्टी पोलिटिक्सको चाहिँ जुन अलिकति खस्कँदो साख छ,
होइन? अहिले चाहिँ पार्टीप्रति मान्छेको वितृष्णा देखिन्छ, एउटा पैदा भएको देखिन्छ। कतिपय नेताहरूलाई देख्दाखेरि सामाजिक सञ्जालमा लेखिएका ती शब्दहरू पनि गाली आएको देखिन्छ है कहिलेकाहीँ यसो हेर्दा। तर पूर्व राजाहरूले नै कतै हिसाबमा ज्ञानेन्द्र शाह पूर्व राजा जानुभयो, कतै हिँड्नुभयो भने पनि त्यो एक प्रकारको फरक ढङ्गबाट चाहिँ मान्छेहरूको उपस्थिति देखिएको छ अहिले पनि। त्यसलाई के भन्ने, त्यसलाई क्रेज भन्ने कि या अहिले पनि आस्था जोडिएको छ, या चाहिँ त्यो जनमतको कदर कहिले भएन?
आस्था होइन। अहिले राप्रपाले के भन्छ भने राप्रपाले करिब करिब राज संस्थाको चाहिँ एजेन्डा छोडिसकेको अवस्था हो। त्यसलाई राजासँग जोडिरहने अथवा राजाको अरू केहीसँग जोडिरहने होइन। नेपालको राजनीतिमा पछिल्लो चरणको अस्थिरतालाई चाहिँ हामीले तोड्यौँ, त्यो संविधानले नै तोड्यो। त्यो तोडिसके पछाडि एक किसिमको लयमा आयो पोलिटिक्स। साँच्चै भन्ने हो भने त्योभन्दा बिचमा के थियो भने करिब करिब राजनीतिप्रति मान्छेको अत्यन्तै धेरै ठुलो वितृष्णा थियो। अहिले पछिल्लो चरणमा त्यसलाई अलिक कम गरेर राजनीतिप्रति अलि आश जगाएको छ। त्यो आश बिल्कुलै नेकपा एमाले र त्यसको अध्यक्ष केपी ओलीले त्यो आश जगाएको। आज धेरै मैले भनिसकेँ, मेरो छोराले म केपी ओलीसँग भेट्न चाहन्छु भन्छ, कतिपयका सकिया छैन आफ्नो ठाउँमा छ, धेरै चिज यो देखिएन। त्यो के हो भने त्यो केही न केही कहाँबाट सुन्यो, केले प्रभाव पार्यो थाहा भएन र उसलाई छ त्यो म केपी ओली भेट्न चाहन्छु भन्ने। अनि अत्यन्तै वृद्ध मान्छे करिब करिब 80-85 वर्षभन्दा माथिकाले पनि केपी ओली भेट्न चाहन्छ। अनि बिचको त यो नारा जुलुस गरेको चाहिँ कतिपयले त्यसलाई नेगेटिभ रूपमा पनि भन्छन्, त्यो उठाउने एउटा चाहिँ एउटा तकमा छ, एउटा चाहिँ त्यो यस समूह छ, त्यसले पनि त्यही भन्छ, केपी ओली भन्छ। यो केपी ओली बा केपी ओली अनि I love you भन्ने कसैले यो प्रायोजित गर्दै गरे होइन,
उहाँले त फेरि एमाले भन्दा पनि बामाले भन्नुहुन्छ।
कतिपयले भन्छन् त्यो प्रायोजित हुँदै होइन क्या। त्यही कुरा अर्काले बनाउन सके पनि हुन्थ्यो, अर्काले कहाँ कहाँ बनायो हुन्थ्यो, बा यिनले बनायो ल यिनकै त्यो के अरे त्यो निजी भयो अथवा त्यो तिनकै चाहिँ थेको हो भने कसैले त्यो किसिमको क्रेज अङ्कलमा बनायो हुन्थ्यो। हिजो गिर्जालाई गिर्जा बाबु भन्थे थियो नि त, किसुनजी भन्थे, त्यो के यो सम्मान थियो, त्यो सम्मान थियो। त्यो सम्मान आजको राजनीति वृत्तभित्र कसलाई छ भने केपी ओलीलाई मात्र छ।
हामी बहसको अन्तिममा छौँ कि चुनावको मुखमा धेरै तपाईँ जिल्लाभरि जानुभएको छ, आम रूपमा मतदातालाई छुटेको कुराहरू केही छ भन्नुपर्ने?
30 गते सबैका लागि अत्यन्त महत्त्वपूर्ण दिन छ। नेकपा एमाले एक्लै आफ्नो दममा चाहिँ यो चुनाव फेस गरिरहेको छ र नेकपा एमाले कमजोर बनाउनका निम्ति बाँकी सबै अनेक नाममा चाहिँ आइरहेका छन्, अनेक रङमा आइरहेका छन्। यतिखेर के नबिर्सने भने एउटै छाप, एउटै लाइनमा छाप हान्ने, त्यो अगाडि सबभन्दा टाउकोमा सूर्य छ, सूर्यका सातैवटा कोठामा छाप हान्ने र बाँकी अरू तल माथि रङ बिरङकाहरूसँग चाहिँ ती रङ बिरङ्गका कुराहरू त्यति सुन्ने मात्रै, त्योभन्दा बाँकीमा हामी गयौँ भने बाँकी 5 वर्ष र त्यसले अरू थप पनि हाम्रो लस गर्ने छ। त्यसो भएर वैशाख 30 गते नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्ने र नेकपा एमालेका प्रतिनिधिलाई स्थानीय सरकार सुम्पनेका निम्ति म सम्पूर्ण मतदाता हामीलाई सुनिरहनुभएका सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मालिका एफएममा आउनुभयो, मालिका टेलिभिजनमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गरेँ। म यो बिचमा मेरा आफ्ना कुरा, मेरो पार्टीको कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीले नेकपा एमालेका प्रभावशाली नेता कैलाली जिल्लाका सचिव डेजी पाण्डेसँग जिल्लाको समग्र राजनीति, अझ भनौँ एमालेको एजेन्डा, अहिलेको स्थानीय चुनाव लड्दै गर्दाखेरिको एमालेको पोजिसन के हुन सक्छ भन्ने विषयमा पनि चर्चा र छलफल गऱ्यौँ। बहस हेर्नुभयो, सुन्नुभयो, धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।